काठमान्डु तराई द्रुतमार्ग फास्ट ट्र्याक नेपालको सबैभन्दा महत्वाकांक्षी राष्ट्रिय गौरव आयोजना मध्येको एक हो, जसले राजधानी काठमाडौँलाई तराई क्षेत्रसँग छोटो, सुरक्षित र छिटो सडक मार्फत जोड्ने लक्ष्य राखेको छ। करिब 72.5 किलोमिटर लम्बाइको यो द्रुतमार्गले हालको लामो र घुमाउरो मार्गलाई छोट्याउँदै यात्रा समयलाई करिब 6देखि 7 घण्टाबाट घटाएर केवल 1.5 घण्टामा सीमित गर्ने अपेक्षा लिइएको छ। यो परियोजना विशेष गरी काठमाडौँ उपत्यकाबाट निजगढ हुँदै तराईका प्रमुख सहरहरूसँग सिधा पहुँच स्थापित गर्न निर्माण भइरहेको छ। नेपालको आर्थिक विकास, व्यापार, पर्यटन र लगानी विस्तारका लागि यो द्रुतमार्ग अत्यन्त महत्त्वपूर्ण मानिएको छ। विशेष गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थलसँगको भविष्यको कनेक्टिभिटीलाई ध्यानमा राख्दा यसको रणनीतिक महत्त्व अझ बढेको छ। काठमान्डु तराई फास्ट ट्र्याकको निर्माण जिम्मा नेपाली सेनालाई दिइएको छ, जसले यसलाई समयमै सम्पन्न गर्न विभिन्न खण्डमा काम अघि बढाइरहेको छ। यो मार्गमा अत्याधुनिक प्रविधि प्रयोग गरी सुरुङ, पुल र फ्लाइओभरहरूको निर्माण भइरहेका छन्। विशेष गरी महाभारत लेक क्षेत्रका कठिन भौगोलिक बनावटलाई पार गर्न लामो सुरुङहरू निर्माण भइरहेको छ, जसले यात्रालाई सुरक्षित र सहज बनाउनेछ। हाल परियोजनामा उल्लेखनीय प्रगति देखिएको छ। विभिन्न खण्डमा सडक कटिङ, पुल निर्माण र सुरुङ खन्ने कार्य तीव्र गतिमा अघि बढिरहेको छ। सरकारले यस आयोजनालाई प्राथमिकतामा राख्दै बजेट तथा स्रोत सुनिश्चित गरिरहेको छ। यद्यपि भौगोलिक चुनौती, मौसम र प्राविधिक जटिलताका कारण केही ढिलाइ पनि देखिएको छ। यो द्रुतमार्ग सञ्चालनमा आएपछि काठमाडौँ र तराई बीचको आर्थिक गतिविधि तीव्र रूपमा अघि बढ्नेछ। मालवाहक सवारी साधनले छोटो समयमा गन्तव्यमा पुग्न सक्ने भएकाले व्यापार लागत घट्नेछ। साथै आन्तरिक पर्यटनमा पनि ठूलो टेवा पुग्ने अपेक्षा लिइएको छ। समग्रमा काठमान्डु तराई फास्ट ट्र्याक नेपालको विकास यात्रामा एउटा गेम चेन्जर परियोजना हो। यसको सफल कार्यान्वयनले देशको यातायात प्रणालीलाई नयाँ स्तरमा पुर्याउनेछ र दीर्घकालीन आर्थिक समृद्धिमा महत्त्वपूर्ण योगदान दिनेछ।
र बागमतीको पुलबाट अलिकति अगाडि पनि जाउँ, हेरौँ दृश्य कस्तो छ। फास्ट ट्र्याकको कामहरू अगाडि बढेको छ कि छैन त्यो पनि हेरौँ। र कतै टेवा पर्खालहरू लगाउने लगायतका कुनै साना मसिना कामहरू चाहिँ अगाडि बढेका छन् कि छैनन् त्यो पनि हेरौँ। र त्यही उद्देश्यले हामी अलिकति अगाडि चाहिँ बढ्ने योजना बनायौँ। र कतै काम भएको छ कि पछिल्लो समय चाहिँ यता पनि कामले केही गति लिएको छ कि त्यो पनि हेर्न जाउँ अलिकति अगाडिसम्म। धेरै टाढा त हामी जान सक्दैनौँ यताबाट, तैपनि अब अलिकति डिस्टेन्स चाहिँ कभर गरौँ र हेरौँ भन्न चाहन्छु यसै भिडियो मार्फत। दक्षिणकाली नगरपालिका वडा नम्बर 2 कामधेनुटार काठमाडौँ। र यसरी यो काठमाडौँ जिल्लामा चाहिँ हामी प्रवेश गरेका छौँ बागमती पुल कट्ने बित्तिकै। र यता चाहिँ हामी पहिले पहिले चाहिँ धेरै आउने गरेका थियौँ। यहाँ विशेष गरी फास्ट ट्र्याकका साना मसिना कामहरू भइरहेका हुन्थे र यो बागमतीको तीरमा चाहिँ ठुला पर्खालहरू लगाएर चाहिँ पहाडहरू फोड्ने काम पनि भइरहेका हुन्थे। र सो अपडेट हेर्न चाहिँ हामी समय समयमा देश नेपाल च्यानलमा भिडियो नै बनाउने हिसाबले पनि आउँथ्यौँ। तर पछि यता काम सेलायो र उता निजगढ बारातर्फ चाहिँ काम चाहिँ राम्रो अगाडि बढ्यो। मकवानपुर साइडतिर पनि राम्ररी काम अघि बढ्यो। त्यसपछि बढी फोकस चाहिँ सुरुङ मार्गहरूले चाहिँ पाउन थाल्यो। त्यसपछि यताको जिरो पोइन्ट भन्दै यताको काम चाहिँ लगभग लगभग सेलाउनै थालिसकेको थियो र सोही भएर हामीले पनि भिडियो बनाउने कोसिस गरेनौँ। र आज चाहिँ हामी अलिकति एक्साइटेड भएर चाहिँ अलिकति अगाडि चाहिँ बढ्न खोजेका छौँ। तैपनि हेरौँ दृश्य कस्तो हुनेछ। यदि कामहरू भएको छ भने हामी अवश्य देखाउनेछौँ र छैन भने हामी खाली हात फर्कनेछौँ। र सडक चाहिँ यहाँ लुज ग्राभेल सडक चाहिँ यहाँ बनाइएको छ। सडक त्यति राम्रो छैन। र हामी हेर्न सक्छौँ फास्ट ट्र्याकको अलिकति फराकिलो भूभाग भनेको अलि अगाडि देख्न सक्छौँ। र यता बागमती नदी बायाँ साइडमा र यता केही घरहरू चाहिँ अलिकति बढेको हो कि जस्तो अनुभूति चाहिँ भएको छ हामीलाई यहाँ। र अब फास्ट ट्र्याकको यो नजिकको यो सानो गाउँ भनौँ, यहाँ पनि अब यो सडक पिच भयो भने चाहिँ बल्ल यात्रा चाहिँ सहज हुनेछ। र यहाँ फाटाफुट्ट बिजनेसेसहरू बढेको, घरहरूको सङ्ख्या पनि बढेको हामीले चाहिँ अनुभव गरिसक्यौँ, किनभने यो सेक्सनमा हामी नआएको चाहिँ लगभग लगभग एक डेढ वर्ष नै भएको होला। र हामी हेर्न सक्छौँ यता गाउँबारी दायाँ साइडमा। र यस्तो लाग्दछ हामी काठमाडौँमै छैनौँ जस्तो लाग्दछ यताको गाउँघर, यताको बारी, खेत, खोलाहरू हेर्दा। र अब हामी हेर्न सक्छौँ एकदम धुलाम्य बाटो छ, यी कच्ची सडकहरू।
फास्ट ट्र्याकमा पुग्नका लागि वा जोडिनका लागि अथवा माल सामान ढुवानी गर्नका लागि पनि यहाँ यो सानो बाटोलाई चाहिँ अलिकति फराकिलो यहाँ बनाइएको थियो। र यता हेर्न सक्छौँ हामी, यहाँ पुलहरूको काम पनि सुरु भएको छ, देखिएको छ। कलभर्टहरू देख्न सक्छौँ हामी त्यहाँ। र फास्ट ट्र्याकको हामी देख्न सक्छौँ यहाँ चाहिँ दायाँ साइडमा चाहिँ यसरी वालहरू उठाइएको छ, विशाल वाल छ। र दायाँ साइडमा हामी हेर्न सक्छौँ काठमान्डु तराई द्रुत मार्गको यो दायाँ साइडमा देखिएको ठुलो विशाल कङ्क्रिटको चाहिँ यहाँ पर्खाल देखिएको छ। र अलि अगाडि चाहिँ हामी देख्न सक्छौँ त्यहाँ चाहिँ केही कामदारहरूले चाहिँ यहाँ वालहरू बनाउने काम अघि बढाउनु भएको छ। निकै निकै बलियो पूर्वाधार यहाँ बनेको छ। र यता बायाँ साइडमा चाहिँ खोला साइडमा चाहिँ ढुङ्गाको टेवा पर्खाल पनि हामी देख्न सक्छौँ। र पछिल्लो समय चाहिँ यता पनि कामले केही गति लिएको चाहिँ अनुभूति भयो हामीलाई। र अब अलिकति अगाडि चाहिँ अवश्य हामी जानेछौँ केराघारीसम्म भनौँ, जहाँ चाहिँ यो काठमाडौँ र मकवानपुरको सिमाना पनि हो। र पछिल्लो समय चाहिँ हामी त्यहाँसम्म चाहिँ पुग्ने गरेका थियौँ। र अहिले चाहिँ अब अवस्थालाई निहाल्दै भिडियोलाई चाहिँ अपडेट गर्दै हामी त्यहाँसम्म पुग्नेछौँ र हेरौँ दृश्य कस्तो हुनेछ। र यता चाहिँ अहिले सबैतिर टेवा पर्खालकै काम चाहिँ अघि बढेको रहेछ। र पछिल्लो समय चाहिँ यहाँ भिर काटिसकेपछि खासै केही काम नै भएको थिएन भन्दा पनि फरक नपर्ला। तर अहिले चाहिँ अब यो भिर काटिसकेपछि हामी देख्न सक्छौँ यसरी चाहिँ विशाल टेवा पर्खाल चाहिँ यहाँ लगाइएको छ। र अलि माथि हामी देख्न सक्छौँ एक्सक्याभेसन पनि भइरहेको छ। र यता पनि हामी हेर्न सक्छौँ विशाल टेवा पर्खालहरू चाहिँ उठाइसकिएको छ। र यता पनि दायाँ साइडमा हेर्न सक्छौँ, यता चाहिँ कामले चाहिँ निकै गति लिइसकेको रहेछ र त्यो चाहिँ हामीलाई जानकारीमा आएको रहेनछ। र धेरै मिडियाले चाहिँ यताको कभरेज पनि नगरेको हुनाले होला सायद धेरै काम चाहिँ यहाँ देखिएको रहेनछ। तर आज आउँदा चाहिँ हामी नै अचम्मितमै पऱ्यौँ, किनभने कामले चाहिँ अवश्य गति लिएको रहेछ। र यता खोला साइडमा पनि हामी हेर्न सक्छौँ, अब यता पनि टेवा पर्खालहरू लगाउनु पर्ने हुन्छ। र सोको लागि यहाँ तीनवटा एक्सकेभेटरले चाहिँ साइमल्टेनियसली काम गरिरहेको छन्। र त्यो तलैबाट चाहिँ अब ढुङ्गाको ठुलो टेवा पर्खाल चाहिँ माथि आउनेछ। र यता भिर साइडमा चाहिँ विशेष यो ढलान गरिएको चाहिँ बेसरी ठुला ठुला रडहरू हालिएको चाहिँ यो टेवा पर्खाल भइहाल्यो भने यता खोला साइडमा चाहिँ सामान्य चाहिँ ढुङ्गेनी वाल चाहिँ लगाइनेछ। र ढुङ्गेनी वाल लगाइएको दृश्य पनि हामी यहीँबाट हेर्न सक्छौँ। र हामी हेर्न सक्छौँ यताबाट यसरी चाहिँ ढुङ्गाहरू हालिँदै धमाधम खोला साइडमा चाहिँ पर्खाल लगाउने काम अघि बढिरहेको छ। र यता एउटा एक्सकेभेटर छ, यता दुईटा, यता तिनवटा, र बिचमा चाहिँ कङ्क्रिट मिक्सर पनि हामी देख्न सक्छौँ। र यस्तो साइड चाहिँ हामी देख्न सक्छौँ राम्रो गतिमा चाहिँ यहाँ काम अघि बढिरहेको छ। र यता दायाँ साइडमा फेरि पनि अर्को टेवा पर्खाल बनिरहेको हामी देख्न सक्छौँ। र फाइनल्ली अब ललितपुरको खोकनाले मात्रै यहाँ अड्काएको रहेनछ कामलाई। अब त काठमाडौँको यो स्थानमा पर्ने फास्ट ट्र्याकको काम पनि अगाडि मजाले बनिसकेको रहेछ, बनिरहेको रहेछ। र यता कामदारहरूको वासस्थानहरू पनि हामी यहाँ देख्न सक्छौँ। यसरी चाहिँ कामदारहरूलाई चाहिँ अनसाइटमै राखेर चाहिँ कामहरू चाहिँ बढाउने हिसाबले चाहिँ यहाँ काम अघि बढेको रहेछ, जुन धेरै राम्रो कुरा पनि हो। र यता फेरि हामी ठुलो टेवा पर्खालहरू देख्न सक्छौँ। र यो फास्ट ट्र्याकको चाहिँ यो सर्भिस लेन नै भन्दा पनि फरक नपर्ला। र यहीँबाट चाहिँ माल सामानहरू ढुवानी गर्ने आदि इत्यादि गरिने हुँदा चाहिँ यसरी यस्ता सडकहरू बनाइएका हुन्।
र पछि फास्ट ट्र्याकले मूर्त रूप लिएपछि सडकको नालीबेली चाहिँ हामी अवश्य देख्नेछौँ। तर अहिलेको लागि भने भर्खर भर्खरै यो सेक्सनमा चाहिँ सुरुवाती चरणका कामहरू, पछिका दोस्रो चरणका कामहरू अगाडि बढिरहेका छन्। सुरुवाती चरण भनेको चाहिँ साइट क्लियर गर्ने, त्यसपछि भिरहरू खोप्ने, माटो कटिङ, फिलिङ आदि इत्यादिको काम अघि बढ्छ भने त्यसपछिको चरणको काम भनेको यसरी कलभटहरू बनाउने, त्यसपछि खोला साइडमा चाहिँ टेवा पर्खाल, भिर साइडमा चाहिँ मजबुत खालको वाल, त्यसरी चाहिँ काम अघि बढिरहेको छ। र यो सम्पन्न भएपछि बल्ल ग्राउन्ड वर्कको काम हुनेछ वा भनौँ बेसको कामहरू हुनेछ। र यता पनि हामी हेर्न सक्छौँ विभिन्न स्थानमा पर्ने जहाँ जहाँ चाहिँ हजुरको यो पुलहरू चाहिँ यहाँ बन्नुपर्ने हो, त्यसको लागि पनि यहाँ काम अघि बढिरहेको छ भने अब यहाँ चाहिँ तुरुन्तै सुरुङ मार्ग चाहिँ यहाँ वरिपरि छैन र अलि अगाडि चाहिँ होला सायद, त्यो पनि हामीलाई जानकारीमा आएको छैन त्यतातिरको काम पनि कस्तो भएको छ। र छोटकरीमा चाहिँ हामीले आजको यो भिडियो चाहिँ प्रस्तुत गरेका हौँ। र यता पनि हामी हेर्न सक्छौँ ठुला ठुला उपकरणहरू चाहिँ यहाँ राखिएको छ। र यता पनि हेर्न सक्छौँ हामी पुरानो झोलुङ्गे पुल यहाँ रहेको छ। र यता चाहिँ खासै काम भएको रहेनछ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ टेवा पर्खालहरू अझै लगाउन बाँकी नै रहेको छ यो दायाँ साइडमा चाहिँ। र यहाँ चाहिँ एकदमै चट्टाने भूभाग रहेको छ, चट्टाने भिरहरू पनि रहेका छन्। र यता हेर्न सक्छौँ हामी बायाँ साइडमा मिक्सिङ प्लान्टहरू पनि राखिएको छ। र अलि अगाडि बढौँ, दृश्य हेरौँ। र हजुरहरूलाई थाहै छ काठमान्डु तराई मधेस द्रुत मार्ग चाहिँ नेपालको एउटा रणनैतिक हिसाबले वा भनौँ सबभन्दा one of the biggest national pride प्रोजेक्टका रूपमा चाहिँ हामी मान्छौँ। र हामी पनि अब यदि यो सडक बन्यो भने नेपालको विकासमा चाहिँ एउटा कोसे ढुङ्गा चाहिँ साबित हुने यो परियोजना हो। र यस्तो परियोजना, यस्तो लेभलको काम चाहिँ अहिलेसम्म नेपालमा भएको छैन। र यदि यो फास्ट ट्र्याक बनेर चाहिँ साँच्चैकै सञ्चालनमा आयो भने चाहिँ नेपालले समृद्धिको ढोका खोल्यो भन्न चाहिँ बुझ्दा हुन्छ। र त्यो हिसाबको प्रोजेक्ट हो, त्यति इम्पोर्टेन्ट, त्यति महत्त्वपूर्ण प्रोजेक्ट छ नेपालको लागि यो। र हामी आशा गरौँ, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ कि यो छिटोभन्दा छिटो अब यो आउने नयाँ सरकारले पनि फास्ट ट्र्याकको कामलाई चाहिँ अगाडि बढाओस् भन्न चाहन्छौँ। र हेर्न सक्छौँ यताको सेक्सनमा चाहिँ धेरै कामहरू अझै बाँकी नै रहेको छ। र यता त बायाँ साइडमा चाहिँ कतिपय स्थानमा चाहिँ पहिल्यै 2-3 वर्ष अगाडि नै यसरी चाहिँ जाली ग्याबिन वालहरू, टेवा वालहरू चाहिँ लगाइसकिएको छ भने यता भिर साइडमा चाहिँ यो खोपेर मात्रै छोडिएको छ। र हामी हेर्न सक्छौँ यहाँ निकै निकै हावा लागेको अवस्था हो यो। र बागमतीकै तीरमा निकै निकै ठुलो हावा लागिरहेको छ। र हेर्न सक्छौँ हामी यताबाट चाहिँ पहाडी कान्लाबाट चाहिँ मजाले यो सफा पानी चाहिँ बगेको छ। र यी सफा पानीहरू चाहिँ क्रमशः क्रमशः बागमतीमा मिल्दै मिल्दै जब हामी उता सर्लाहीको बागमतीको पुलबाट चाहिँ पानीको दृश्य हेर्छौँ तब हामीलाई चाहिँ महसुस हुन्छ कि यो काठमाडौँबाट बगेको बागमतीको पानी चाहिँ अवश्य होइन। र सो भन्दै अब फेरि हामी अगाडि बढ्दैछौँ। र अगाडि चाहिँ ठुलो यो वेयर हाउस जस्तो बनाइएको छ यहाँ। हेरौँ के रहेछ त्यहाँ। सायद यो सुरुङ मार्गको एन्ट्री पोइन्ट पनि हो जस्तो लाग्दछ हामीलाई। Caution beware of barrier 50 meter ahead, KMC Construction Limited भनेर भनिएको छ। काठमान्डु तराई मधेस फास्ट ट्र्याक, सावधान 50 मिटर अगाडि ब्यारियर छ। र सोही ब्यारियरसम्म चाहिँ हामी पुगौँ र यताको दृश्य पनि हेरौँ। काठमान्डु तराई Madhesh fast track expressway road project, construction of double lane dual carriageway standard expressway road, tunnel bridge slope stabilization and allied works, contract number यति यति, चेनेज यो, commencement date April 30, 2024, completion date January 24, 2027, contract amount यति, contractor KMC Construction Limited Hyderabad India, consultant JV of Yosin Engineering Corporation Korea Expressway Corporation and आदि इत्यादि भनेर लेखिएको छ। र यसरी चाहिँ यहाँ हामी देख्न सक्छौँ फास्ट ट्र्याकको चाहिँ यहाँ नक्सा पनि बनाइएको रहेछ। र यसरी हामी देख्न सक्छौँ ब्याचिङ प्लान्ट, त्यसपछि कन्ट्र्याक्टर क्याम्प, बेली ब्रिज 1। र यसरी हेर्न सक्छौँ हामी यहाँ काम चाहिँ यसरी अगाडि बढाइएको छ। र अगाडि हामी हेर्दछौँ सुरुङ मार्गलाई।
र यो पहिलो दृश्य चाहिँ हामी यहाँ हेर्दछौँ। यसरी चाहिँ अगाडि सुरुङ मार्गको काम चाहिँ अगाडि बढिरहेको छ र यहाँबाट चाहिँ ब्यारियर छ र यहाँभन्दा अगाडि चाहिँ सायद जान मिल्दैन होला र हाम्रो डेस्टिनेसन चाहिँ यही अन्तिम हो र यहाँभन्दा अगाडि हामी जाने छैनौँ। र दृश्य हेर्न सक्छौँ अगाडि चाहिँ अब टनेलको मुख चाहिँ यहाँ खोलिएको अवस्था हो र यो चाहिँ काठमाडौँबाट अब उता अगाडि यो फास्ट ट्र्याक बढ्दाको पहिलो सुरुङ मार्ग चाहिँ यही हो। र हामी खोकनाबाट फर्सीटोल, फर्सीटोलबाट यो स्थानमा आइपुग्दा चाहिँ हामी देख्दछौँ पहिलो सुरुङ चाहिँ हामी देख्दछौँ हाम्रो ठिक अगाडि। र यता उपकरणहरू देख्न सक्छौँ। सायद यो अब ठुलो ब्रिजबाट चाहिँ फास्ट ट्र्याकको यो सुरुङ मार्गमा चाहिँ सवारीहरू एन्ट्री गर्नको लागि यहाँ फेरि एउटा सुपर स्ट्रक्चर बन्नेछ। यसरी चाहिँ यहाँ काम अघि बढेको छ र यही भन्दै र भविष्यमा पनि यस सेक्सनको हामी अपडेट समयअनुकूल ल्याउने प्रतिबद्धता व्यक्त गर्दै देश नेपाल च्यानलबाट हामी यही स्थानबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। फास्ट ट्र्याक काठमाडौँबाट।